हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 16 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 30 तारिक ज्येष्ठ शुक्ल चतुर्थी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 तछला थ्व चतुर्थी, पुनर्वसु नक्षत्र, वाणिज्यकरण, गण्डयोग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। अहिले हामी यो कार्यक्रम तयार गर्ने क्रममा काठमाडौँमा छौँ, तर शुक्रबारको दिनमा हामी पोखरामा रहनेछौँ। यो कार्यक्रम प्रस्तुतिकरण हुँदाखेरि चाहिँ तपाईँले सुन्दाखेरि चाहिँ हामी पोखरामा रहनेछौँ र योपालि यो जेठ महिनाको 16, 17, 18, 19 हामी पोखरामा रहनेछौँ। तपाईँका आफन्त, इष्टमित्र, नातागोता, कुलकुटुम्ब, चिनजानका कोही साथीभाइले ज्योतिष गुरुसँग भेट्ने अथवा हामीसँग भेट्ने कुनै मनसाय राख्नुभएको छ भने तपाईँले वाट्सएपमा सम्पर्क गरेर पालो लिन सक्नुहुन्छ। हामी पोखरामा रहँदाखेरि गुप्तेश्वर महादेव पाताले छाँगो छेउमा रहन्छौँ। त्यहाँनिर हाम्रो शाखा कार्यालय पनि रहेको छ। यो जेठ महिनाको 16, 17, 18 सम्म तपाईँले हामीलाई पोखरामा भेट्न सक्नुहुन्छ। आज जन्मिएका शिशुहरू संसारमा जहाँ जन्मे पनि मिथुन राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। र जन्मकालिक समयका आधारमा जुन नाम जुन राशि आउँछ त्यही नाम र राशिबाट बोलाउने नाम राख्नु हामीले बरोबर भन्ने गरेका छौँ र यसले राम्रो कुरा गर्छ। देवताको आशीर्वाद, ग्रहको शुभ किरण, समाजले चिन्ने शुभकामना यो एउटै ठेगानामा पर्छ भन्ने हाम्रो मूल मनसाय हो। र सँगसँगै तपाईँले विभिन्न किसिमका चिनाहरू हामी मार्फत बनाउन सक्नुहुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना बनाउन सक्नुहुन्छ। सामान्य चिना हामीले अहिले देखाइरहेका छौँ भने विशेष चिना यही चिनाको ठिक डबल लामो हुन्छ, लगभग एक मान्छे जतिको अग्लो हुन्छ भने बृहत्तर चिनामा कुन समयमा कुन दशा चल्छ, तपाईँको राशिको आधारमा कस्तो फल बताएको छ शास्त्रले, नक्षत्रको आधारमा कस्तो फल बताएको छ, लग्नको आधारमा कस्तो फल बताएको छ, कुन ग्रह कहाँ बस्दा के हुन्छ र भविष्यमा कुन ग्रह दशा चल्दा के हुन्छ, त्यसको उपचार पद्धति के हो भन्ने कुराको हामी लेखाजोखा सम्पूर्ण व्याख्यात्मक चिना बनाउँछौँ। लगभग 80-85 पेजको बृहत्तर चिना बनाउने गरेका छौँ। हामीसँग सम्पर्कमा रहेर के हो, कसो हो, कस्तो चिना बनाउनुहुन्छ सोध्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएका काम बन्न सक्छन्। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछ। कसैसंग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्रतिष्ठाका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ भने यद्यपि समय बलियो छैन। दिउँसो पख यस्तो हुँदैछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पनि पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। यो बेलुकी पखको कुराकानी हो।
सिंह राशि,
सिंह राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा पाहुनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो किसिमको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
धनु राशि,
धनु राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ भने व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ।
मकर राशि,
मकर राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। बेलुकी पख झन धेरै बढ्नेछ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ। जेठ महिनाको 16 गते शुक्रबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। राम्रो समय, विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्ने समय चाहिँ बिहानको 11:34 देखि मध्याह्न 12:29 सम्म रहन्छ। ब्रह्म मुहुर्त बिहानको 3:44 देखि 4:22 सम्म रहन्छ। यो समयमा तपाईले नयाँ ठुलो काम गर्नुभयो भने ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी तपाईलाई आइपुग्छ, फटाफट काम बन्छ, राम्रो हुन्छ भन्ने अवस्था रहेको छ भने यिनै नयाँ काम ठुलो काम गर्दाखेरि सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने समयका बारेमा राहु काल बिहानको 10:19 देखि 12:01 सम्म रहन्छ। यसो भएपछि आज राहुकाल र अभिजित मुहुर्त खप्टिएको कारणले गर्दा तपाईले अभिजित मुहुर्त मान्दाखेरि 12:01 भन्दा पछि 12:29 सम्म मान्दा राम्रो हुन्छ भने यमघण्टक काल खराब समय चाहिँ दिउँसोको 3:27 देखि दिउँसोको 5:10 सम्म रहन्छन्। गुलिक काल बिहानको 6:53 देखि 8:36 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। दैनिक रूपमा बार बेला रहन्छन्, दिनको बार बेला, रातको बार बेला रहन्छन्, शुभ योग रहन्छन्। जस्तो आज सर्वार्थ सिद्ध योग परेका छन् रातिको 1:55 सम्म, रवि योग पनि परेका छन् र सँगसँगै दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। कामको प्रकृतिका आधारमा कुन होरामा कस्तो काम गर्ने भन्ने सङ्केत पनि गर्दछ। त्यो कुरा विचार गरेर तपाईँले काममा अगाडि बढ्नुभयो भने, साइत हेराएर काम गर्नुभयो भने राम्रो जुर्छ। र साइत जुरेका कामहरू पनि हुन्छन्। कुन काम कहिलेका लागि साइत जुरेको छ यो कुरा विचार गर्न सक्नुहुन्छ। दिशा सुरु हुन्छ, आज कुन दिशामा यात्रा गर्नु हुँदैन, कुन दिशाबाट यात्रा गर्नुहुन्छ, यस्ता किसिमका कुराहरू विचार गर्न सक्नुभयो भने जीवनमा पछुताउनु पर्दैन। सामान्यतया तपाईँले दोहद र चन्द्रमाको दिशा विचार गरेर यात्रा गर्दा हुन्छ। हामीले यसको जानकारी गराइरहेका हुन्छौँ, यो कुरा विचार गर्नुहोला। विशेष यात्रा, लामो यात्रा गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर यात्रामा निस्कनुभयो, विशेष काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर छ, दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीलाई, केटाकेटीलाई बोट बिरुवामा पानी लगाउनु, सेवा गर्नु अनि जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी कामहरू गर्दा हुन्छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा यो साताभरि। अब हामी विवाहमा बाधा हुन्छ वा बाधा नभए पनि स्वयं मान्छेलाई मन लाग्दैन बिहे गर्न, होइन म गर्दिनँ बिहे, अहिले के को हतार, म पढ्छु भन्छ। उमेर चिप्लिँदै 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 ढिलो भइसकेको हुन्छ। तर यो कुरा विचार गर्नका लागि हामी यो साताभरि कुराकानीमा जोडिन्छौँ। यसका लागि चाहिँ हाम्रो ज्योतिष शास्त्रको मूल सिद्धान्त के रहन्छ भने हामी यहाँ देखाउने प्रयास गर्छौँ, देखाइरहेका छौँ। तपाईँले युट्युब च्यानलमा पत्ता लगाउन सक्नुहुन्छ यो यो कुरा रहेछ भनेर। जस्तो हामी कि यहाँ के देखाउन खोजिरहेका छौँ भने यो चिनामा नि यो सप्तम स्थान भन्ने कोठा हुन्छ एउटा, यो जुन हामी देखाउँदैछौँ नि यो कोठा चाहिँ जस्तो लग्न स्थानबाट सातौं कोठालाई श्रीमानको अथवा श्रीमतीको कोठा भनेर यसरी बताइन्छ। यो कोठामा चाहिँ राम्रा ग्रह छन्, बाधा ग्रह छन् अथवा विवाहको कारक ग्रह छन्, तर त्यो कारक ग्रह कमजोर छ, कुपित छ, पापकर्तरी छ, दृष्ट छ भने नराम्रो हुन्छ। वा यो सप्तम स्थानलाई नराम्रो ग्रहहरूले हेरेका छन् भने बाधा हुन्छ, वा प्रेम प्रसङ्गमा बिग्रिएर यो पञ्चम स्थानसँग जोडिएर हुन्छ। यो साताभरि हामी यसका बारेमा कुराकानीमा जोडिन्छौँ र उपाय पनि बताउनेछौँ, के हुँदाखेरि के दोष हुन्छ र उपाय के हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सप्तम स्थान, सप्तमेश ग्रह, सप्तम स्थानमा ग्रहले हेर्ने दृष्टिकोण, पञ्चम भनेको प्रेम प्रसङ्गको अवस्था, त्यसले पार्ने प्रभाव वा असर, यसका आधारमा विवाहमा पर्ने बाधा वा मन नलाग्ने अवस्था हुन्छ। विशिष्टकृत सिद्धान्त कुरा के हो भने त्यही सप्तम स्थानमा भएको ग्रहको उपचार गर्नुपर्छ वा त्यही सप्तम स्थानमा जुन ग्रहले बाधा गरिरहेको छ त्यसको उपचार गर्नुपर्छ। जस्तो ग्रह कमजोर छ, गर्नुपर्ने हो उसले, तर गर्न सकेन भने त्यो ग्रहलाई बलवान बनाउने काम गर्नुपर्छ। त्यसका लागि केही कुरा लगाउने, हुर्काउने, बढाउने, सेवा गर्ने हुन्छ, त्यो चिना हेरेर बताउन सकिन्छ। फेरि शुक्र ग्रह यदि कमजोर छ भने सेतो चिज हुर्काउने, बढाउने, खाने, लाउने गर्नुपर्छ। त्यसले त्यो शुक्र ग्रह अथवा जुन ग्रहले सहयोग गर्नुपर्ने हो त्यो ग्रहलाई बलियो बनाउनु पर्यो। वा असारको बेलामा आफ्नो घरमा काम गर्ने हली गोठालो चाहिँ कमजोर छ भने दबाई खुवाएर हुन्छ कि घिउ भात खुवाएर हुन्छ कि उसलाई दह्रो बनाउनु पर्यो। त्यो दह्रो भएपछि असारको काम गरिदिन्छ उसले। भनेपछि जुन ग्रहले विवाहका लागि सहयोग गर्ने हो त्यो ग्रहलाई बलियो बनाउनका लागि खाने, लाउने, चढाउने, हुर्काउने, बढाउने यस्ता विभिन्न किसिमका उपचार पद्धति गरेर विवाहमा बाधा हटाउनका लागि, विवाह गरौँ गरौँ जस्तो बनाउनका लागि उपचार छ, पूजा छ, पाठ छ, दान छ, सेवा छ, यी विभिन्न उपचारहरू रहन्छन्। हामी आगामी दिनमा पनि कुराकानी राख्नेछौँ। कुनै न कुनै ग्रहले होइन नगरौँ जस्तो लाग्ने, होइन गरौँ गरौँ जस्तो लाग्ने बनाउँछ। ग्रहकै खेल हो यो सबै। यसका बारेमा हामी आगामी दिनमा पनि कुराकानी राख्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।